नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले यस्तो विषय छानेका छौँ जहाँ यो वर्तमान सरकारमा सहभागी भएर सरकारबाट बाहिरिएका एकजना मन्त्री, जसलाई हामी सरकारको पनि मूल्याङ्कन गराउने प्रयास गर्दैछौँ अनि उहाँको स्वयंको कार्यकाल चाहिँ कस्तो रह्यो, उहाँको स्वयंको मूल्याङ्कन पनि गराउने प्रयास गर्नेछौँ। सँगसँगै सरकारमा बस्दाका जटिलता के हुन्, सरकार किन सफल भइराखेको छैन र गर्न सकिने कुराहरू पूर्ण रूपमा गर्न प्रयासहरू चाहिँ भयो कि भएनन्, आज यसका विषयमा समीक्षा गर्नेछौँ। यो समीक्षाका लागि एकदमै चर्चित व्यक्तित्व, सामान्य प्रशासन मन्त्रालय सम्हालेर असाध्यै चर्चित भएर अघिल्लो कार्यकालमा उहाँ बिदा हुनुभएको थियो। दोस्रो कार्यकाल चाहिँ अघिल्लोको तुलना गर्ने हो भने अलिक त्यस्तो भएन। उहाँ हुनुहुन्छ लालबाबु पण्डित, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ अनि सङ्घीय संसदको प्रतिनिधि सभामा सांसद पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ लालबाबु पण्डितज्यू,
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सुरुवात चाहिँ तपाईँ मन्त्रीबाट हटेपछि किन हटे भन्ने थाहा पाउनु भएको थिएन, अब त अलि समय गुज्रियो, थाहा पाउनुभयो?
मन्त्रीबाट चाहिँ हट्ने वा रहने वा नयाँ मन्त्री फेरि छानिने, हामीले जुन प्रणाली अपनायौँ यो प्रधानमन्त्रीज्यूको कुरा हो। प्रधानमन्त्रीज्यूलाई पूर्ण अधिकार हुन्छ
हुन्छ। यसका प्रधानमन्त्रीको अधिकार क्षेत्रको विषयमा त किन बहस गर्नु, उहाँले चाहेका व्यक्तिलाई मन्त्री बनाउनुहुन्छ, नचाहेका व्यक्तिलाई निकालिदिनुहुन्छ।
हो
तर त्यति हुँदाहुँदै पनि एउटै पार्टीमा एउटै खाले जिम्मेवारीमा बसेर काम गरिरहेको व्यक्ति, उसै गरी निर्वाचित भएर आएको व्यक्ति अनि सँगै भएका मन्त्री मन्त्रालयको जिम्मेवारी लिएकाहरू कोही हट्ने कोही नहट्ने हुँदाखेरि त रहनेहरू किन रहे, हट्नेहरू किन हटे, कारणको खोजी त हुन्छ नि, हैन?
निकाल्नु। अब कारणको खोजी गर्ने हो भने यो मन्त्री परिषदबाट कार्य सम्पादन सम्झौता गरिएको थियो र तलसम्म सरकारले कार्य सम्पादन सम्झौता गराएको पनि हो।
त्यही कार्य सम्पादन सम्झौताको मूल्याङ्कन हेर्ने हो भने त तपाईँ बढी नम्बर ल्याएको कारणले गर्दा आउट हुनुभयो, होइन?
कार्य सम्पादनमा हेर्दा म हटिसकेपछि प्रधानमन्त्रीजीको कार्यालयले नै प्रस्तुत गरेको राष्ट्रिय योजना आयोगको बैठकमा दोस्रो नम्बरमा बढी कार्य गरिएको मन्त्रालयमा परेको छ।
परेको रहेछ,
85.35 भनेर उहाँहरूले नै दिनुभएको छ। तर कार्य सम्पादनमा एकदम कम नम्बर प्राप्त गरिएका मन्त्रीज्यूहरू अहिले पनि बहाल हुनुहुन्छ।
बहाल हुनुहुन्छ भनेको अब सर्वोत्कृष्ट भनौँ भने तपाईँको मन्त्रालयभन्दा बढी नम्बर ल्याउने मन्त्रालयको नेतृत्व निरन्तर छ।
त्यस कारणले गर्दाखेरि
अब कनिष्ठ मन्त्रालयको नम्बरको पनि निरन्तरता छ। तपाईँ निस्किनुको पछाडिको कारण लगत्तै तपाईँहरूलाई बिदा गरेकै बेलुकी प्रधानमन्त्रीले एउटा विदाई भोजको निम्ता दिनुभएको थियो, त्यसमा तपाईँ कोठा खोज्ने व्यस्तताले जान भ्याउनु भएन,
हो, मलाई खबर पठाइएको थियो कि परिवारसहित कर्मचारी मार्फत, त्यो पनि मेरै मन्त्रालयको कर्मचारी मार्फत खबर पठाइएको थियो कि परिवारसहित बालुवाटारमा रात्रि भोजमा पुग्नुपर्ने भन्ने हो।
त्यही भएर तपाईँले सोध्न पनि पाउनु भएन, होइन? रात्रि भोजमा सहभागी हुन आउनु, त्यसलाई तपाईँले ठाडै अस्वीकार गर्नुभयो, मेरो प्राथमिकता अरू नै छन्।
त्यतिखेर म चाहिँ मेरो मान्यता मन्त्रीबाट हटिसकेपछि एकछिन पनि मन्त्री क्वार्टरमा बस्नु हुँदैन भन्ने नै थियो र मैले डेराका सामान पनि मन्त्री क्वार्टरमै लगेकोले गर्दा तुरुन्त डेरा पाउन कति कठिन हुन्छ र मैले डेरा सरी नसकेको स्थिति
भएकोले जानु भएन।
म गइनँ, एउटा कुरा।
अब त्योसँग दोहोरिएर
र त्यसैमा पनि प्रधानमन्त्रीज्यूको सचिवालयको तर्फबाट आएको थिएन, मेरै मन्त्रालयको मेरै कर्मचारी मार्फत निम्ता गरिएको हुनाले गर्दा
निम्ता त्यति बेला चाहिँ तपाईँलाई प्रधानमन्त्रीको लागि त मभन्दा नजिक त मातहतका मेरा मन्त्रालयका कर्मचारी पो रहेछन् भन्ने भयो,
जुनियर कर्मचारी थियो। अब अलिअलि फिलिङ त्यो पनि भएको हो। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यहाँ भोजमा रमाउनु पर्ने मेरो निम्ति कारण थिएन र समय पनि रमाउने थिएन।
कारण थिएन, त्यस कारण जानु भएन। तर तपाईँ प्रधानमन्त्रीसँग त्यही किन हटे भन्ने प्रयोजनका लागि सोध्न त जान्न, तर अनुकूल मिलेका दिन सोध्न चाहिँ सोध्छु। तपाईँको त्यो भनाइ थियो, त्यो भनाइअनुसार प्रधानमन्त्रीसँग यसबिचमा अहिले त लामो समय गुज्रिसक्यो, यो बिचमा भेट हुने, कारण सोध्ने, एक किसिमको भलाकुसारी गर्ने मौका पाउनु,
संसदीय दलको बैठकमा स्टेज र मुनिबाट देखादेख भएको हो। त्यस पश्चात संसदमा देखादेख भएको हो
त्यसबाहेक प्रत्यक्ष भेटघाट छैन।
र त्यसबाहेक अलग अलग कुनै भेटघाट भएको छैन।
छैन।
र अहिले मैले अलग भेट्नुपर्ने आवश्यकता पनि महसुस गरेको छैन।
अनि त्यसो भए त केन्द्रीय समिति बैठकपछि छैन। तपाईँले प्रधानमन्त्रीसँग त प्रतिशोध साध्नुभयो क्या हो? किनभने केही समय अगाडि तपाईँहरूको दोस्रो भनिएको पहिलो केन्द्रीय समिति बैठक थियो नि, अघिल्लो चाहिँ शपथ खानेलाई पहिलो मानिएछ अनि दोस्रो भनिएको थियो। त्यो पहिलो केन्द्रीय समिति बैठकपछि पनि रात्रि भोजको निमन्त्रणा थियो सांसद र केन्द्रीय समितिका सबैलाई, त्यसमा चाहिँ तपाईँ किन जानु भएन?
अब केन्द्रीय कमिटीको बैठकमा म भोजको बेलामा भ्याली बाहिर थिएँ र काठमाडौँमा नभएकोले गर्दा एउटा कुरा मैले भोज थाहा पाउने कुरा पनि भएन।
थाहा पाउनु भएन,
सञ्चार माध्यममा चाहिँ भोज छ भनेर चाहिँ समाचार बनेका थिएँ र काठमाडौँमै भए पनि धेरै भोज खाएर रमाउने चाहिँ मेरो चाहिँ बानी पनि नभएकोले गर्दा म धेरै भोजहरूमा उपस्थितै हुन्न।
समाचारै बनाएको थिए।
दोस्रो पटक पनि मौकाले भनौँ परिस्थितिले भनौँ मेरो उपस्थिति रहेन।
अब तपाईँको मन्त्रीबाट हट्नुको कारणकै विषयमा थोरै चर्चा गरौँ अनि अर्को विषयतिर जाउँला। तपाईँ मन्त्रीबाट हटिसकेपछि जो व्यक्ति त्यही मन्त्रालयमा जानुभयो नि नेतृत्व गरेर, उहाँ नेकपाको चुनाव चिन्ह चाहिँ लिएको तर नेकपाको उम्मेदवार चाहिँ होइन, हृदय त्रिपाठी, उहाँ जानुभयो। उहाँ गइसकेपछि प्रधानमन्त्रीको प्राथमिकता के रहेछ भन्ने थाहा पाउनुभयो?
अब प्रधानमन्त्रीज्यूले पटक पटक मन्त्री परिवर्तनको सन्दर्भमा नयाँ साथीहरूले पनि इच्छा चाहना राख्नुभएको, कार्य सम्पादनमा कमजोर भएकालाई मैले परिवर्तन गर्छु भन्नुभएको थियो। तर कार्य सम्पादन मूल्याङ्कनलाई उहाँले आधार बनाउनु भएन।
नयाँ साथीहरूलाई लिएर आउनुभयो। नयाँ साथी आएपछि मलाई कस्तो लागेको थियो भने हामी गाडीमा चढेर काम गर्दैथ्यौँ, अब गुरेर होइन उडेर काम गर्नुहुन्छ। नयाँ मन्त्री सहित आउनु भएको छ मन्त्री परिषदले। र त्यतिखेरै उहाँले भन्नुभएको थियो कि कामको गति अगाडि बढेन भने फागुनमा
फेरि परिवर्तन हुन्छ,
फेरि परिवर्तन गर्छु। र मलाई लागेको थियो फागुनपछि उडेर गर्ने भन्दा पनि महारकेटको अभियानमा मन्त्री परिषद चाहिँ को गति हुन्छ लागेको थियो।
प्रवेश गर्नुहुन्छ। तपाईँलाई केही टिप्पणीकर्ताहरूले गर्छन् नि,
तर भर्खरै 2 दिन अगाडि प्रधानमन्त्रीज्यूले फेरि राष्ट्रिय योजना आयोगकै बैठकमा म कामप्रति सन्तुष्ट छैन, विकास निर्माणको गति अगाडि बढेन
हुनुपर्ने जस्तो गरी काम हुन सकेन
सकेन भन्नुभयो। यसले गर्दाखेरि प्रधानमन्त्रीज्यूकै मूल्याङ्कनमा भन्ने हो भने मन्त्रीमण्डल परिवर्तन पश्चात
पनि,
विगतमा जुन पहिलो परिवर्तन हुनुभन्दा पहिला जुन गतिमा काम भएको थियो त्यति पनि गति पक्रिन नसकेको अनुभूति परिवर्तन पश्चात पनि आएकोले गर्दाखेरि अब के गर्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई को पूर्ण अधिकार भएकोले गर्दा हो,
तर उहाँलाई जे गर्नुभयो त्यो कुराले लजिक दिन सकेन, उहाँले गरेका कामको श्रेय चाहिँ ठिकसँग आउन सकेन।
जनताले चाहिँ बुझ्न सकेन। र मैले
अब थोरै यससँग जोडिहालौँ।
कतिपय म बुझ्छु कि कतिपय मन्त्रीज्यूहरू बिन्दास प्रवृत्तिमा हुनुहुन्छ। बिन्दास प्रवृत्ति भनेको रमाउने, कामको गति अगाडि बढे बढोस् नबढे नबढोस्, मन्त्री त भएकै छु।
नबढे नबढोस्, मन्त्री पदमा भएका बेला इन्जोय गर्नु पर्यो,
त्यसकारण यो लक्षण भनेको परिणाम दिने लक्षण होइन भन्ने आउँदैन भन्ने लाग्छ मलाई।
यसबाट परिणाम आउँदैन।
यो प्रवृत्ति बोकुन्जेल परिणाम आउँदैन।
त्यसो भए जे गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू आफैलाई असफल बनाउँदै हुनुहुन्छ,
सफल हुनको निम्ति गर्नुभएको छ, तर उहाँलाई सल्लाह दिनेहरू कमजोर सल्लाह भयो कि भन्ने र त्यसले निर्णयमा प्रभाव पार्यो कि भन्ने लागेको छ।
हुँदै हुनुहुन्छ चाहिँ असफल। अब यसलाई मूल्याङ्कन गर्ने जिम्मा, सच्चिने जिम्मा, सच्याउने जिम्मा स्वयं प्रधानमन्त्रीको केपी शर्मा ओलीको।
स्वयं प्रधानमन्त्रीज्यू, किनभने प्रधानमन्त्रीय प्रणाली एक किसिमले सर्वे सर्वा प्रणाली हो, त्यसकारण अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, रहँदैन।
अरू कसले काम गरेन भनेर असफल भयो भन्ने छुट छैन। जहाँसम्म तपाईँलाई हटाएको मन्त्रालयमा पार्टी बाहिरबाटै मन्त्री ल्याउनु पर्ने बाध्यता आइलाग्यो नि, त्यसलाई चाहिँ राष्ट्रियभन्दा अन्तर्राष्ट्रिय कारण हाबी भयो भन्छन् नि, तपाईँको त्यसमा केही मूल्याङ्कन छ?
अब नेपाल खुला सिमाना पनि छ र कसको प्रभावले कहिले के के हुन्छ भन्न सकिँदैन।
भनेको यो छिमेकीहरूमा पनि खुला सिमानातर्फको चाहिँ हो तपाईँको बुझाइ प्रभाव
अब कसको प्रभावमा प्रधानमन्त्रीज्यूले के के गर्नुहुन्छ गर्नुहुन्न, तर मेरो मान्यता के हो भने नेपाल र नेपालीलाई हेरेर जसरी विगतमा पनि कठिन परिस्थितिमा पनि दृढतापूर्वक कतिपय विषयवस्तुमा अडिनुभयो, त्यसरी नै अडिनु सबभन्दा श्रेयकर हुन्छ।
हुन्छ कि हुन्थ्यो,
हुन्थ्यो,
तर हुन सकेन भन्ने त सङ्केतहरू देखिँदैछन् नि।
अब परिणामले देखाउँछ, किनभने गति लिन नसकेपछि यथास्थितिमा लामो समय रहन सकिँदैन।
त्यसो भए तपाईँको अहिलेसम्मको यतिको मूल्याङ्कन हेर्दाखेरि तपाईँ सहभागी भएर बाहिरिएपछिको यो सरकार त्यति साह्रो सफल हुन सकेन।
अब प्रधानमन्त्रीज्यूले तथ्याङ्क दिनुहुन्छ,
त्यो पनि इन्टरनेसनल तथ्याङ्कहरू खोजी खोजी दिनुहुन्छ,
इन्टरनेसनल पनि दिनुहुन्छ, नेसनल पनि दिनुहुन्छ। धेरै तथ्याङ्कहरू त मैले सम्हालेको मन्त्रालय
केही दिनुहुन्छ,
त्यसैको दिनुहुन्छ
सुशासन भ्रष्टाचार नियन्त्रण होइन
देखि लिएर चाहे पुलको कुरा ल्याउनुहोस्, चाहे सडकको कुरा ल्याउनुहोस्, चाहे तुइन विस्थापनको कुरा हुनु, चाहे झुलुङ्गे पुलको कुरा होस्, चाहे कर्मचारी समायोजनको कुरा होस्, सङ्घीयता व्यवस्थापनको कुरा होस्, धेरै कुरा त त्यहीसँग जोडिएर आउँछ।
भनेको तपाईँको मन्त्रालयका उपलब्धिहरूलाई सरकारको उपलब्धि उहाँ प्रस्तुत गरिरहनुहुन्छ।
त निरन्तर गरिराख्नु भएको छ। म हटेपछिको कुनै पनि तथ्याङ्क अहिलेसम्म
भनेको तपाईँ असफल हुनुभयो, मन्त्रालय चाहिँ सफल भएको रहेछ, होइन त?
काम सफल भयो, मन्त्री चाहिँ असफल देख्नुभयो
असफल भएको रहेछ।
नि।
अब थोरै तपाईँको व्यक्तिगत जिम्मेवारीको मन्त्रालयकै कुरा गरौँ। तपाईँ अघिल्लो कार्यकालमा पनि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्थ्यो, पछिल्लो कार्यकालमा पनि सुरुमा अर्को मन्त्रालय गए पनि सामान्य प्रशासन सहितको सङ्घीय व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयकै जिम्मेवारीमा लिनु। अघिल्लो कार्यकाल तपाईँको असाध्यै सफल जस्तो, पछिल्लो कार्यकाल त्यस्तो होइन कि जस्तो देखियो। तपाईँ आफैले आफैलाई सोद्धाखेरि त्यस्तै पाउनुहुन्छ?
म त त्यस्तो देख्दिनँ। किन भन्दा पहिला केन्द्रीय प्रणाली अन्तर्गत सामान्य प्रशासन मात्र थियो र पछिल्लो अवधिमा दोस्रो पटकको मन्त्रीमण्डलमा सङ्घीय प्रणाली अन्तर्गतको सामान्य प्रशासन र पहिलो पटक सङ्घीयता कार्यान्वयन र त्यो कार्यान्वयन दुनियाँकै इतिहासमा जुन जुन देशमा केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएका मुलुक छन्, थुप्रै पीडाहरू, जटिलताहरू र कतिपय लामो समय लागेर, जस्तै भनौँ कर्मचारी समायोजन दक्षिण अफ्रिकाले गर्नै सकेन।
जटिलताहरू।
सामान्य व्यवस्थापन पनि भारतमा 5.5 वर्ष लागेको थियो। कतिपय सङ्घीय प्रणालीमा रूपान्तरण भएका मुलुक तीन तीनवटा प्रधानमन्त्री चाहिँ एउटै विषयमा फेरिएको स्थिति हो। तर नेपालमा देशको तिनै तहको सङ्गठन संरचना एक वर्षमा तयार भएको, 15 महिनाभित्र कानुन बनाएर कर्मचारीको समायोजन पनि भएको। समायोजन मात्र भएन, नपुग राष्ट्र सेवकको लोकसेवा आयोग मार्फत विज्ञापन पनि भयो र त्यो विज्ञापन मार्फत नयाँ जनशक्तिको चाहिँ नियुक्ति पनि भयो र जटिलतापूर्वक मानवीय व्यवस्थापन, सङ्गठन संरचना, कर्मचारी समायोजन, नयाँ भर्ना प्रक्रिया,
त्यस हिसाबले पछिल्लो चाहिँ सफल कार्यकाल लाग्छ तपाईँलाई।
यो कठिन तर सफल कार्यकाल हो।
तर नि बाहिरबाट देखिने कुरा थोरै गरौँ,
जस्तो बाहिरबाट देखिने हामी हाम्रो समाजमा देख्छौँ, दाल भात तरकारी खानुहोस्, त्यसको प्रचार हुँदैन, तर त्यसमा अलिकति नुनिलो र पिरो चाहिँ अलिकति चटनी भयो भने जिब्रो पर्काउँदै 10 ठाउँमा चाहिँ त्यो चटनी पनि आज कस्तो पिरो चाहिँ खाइएछ भनेर चाहिँ प्रचार हुन्छ।
होइन, देखिने कुरा चाहिँ के भनेदेखि भनेको अघि
त्यसकारण जटिल र कठिन काम त कसैले न कसैले त पुरा गर्नै पर्छ नि, जुन कुरा पुरा गरिसकेको
त्यो चाहिँ तपाईँले गर्नुभयो त्यस हिसाबले। तर जहाँसम्म तपाईँको नेतृत्वको मूल जिम्मेवारी अघिल्लो पनि अहिले पनि नाम परिवर्तन भए पनि कर्मचारी व्यवस्थापन नै थियो।
होइन। पहिला एउटा मन्त्रालय अहिले दुईटा मन्त्रालय
दुईटा मन्त्रालय गाभिएको थियो।
गाभिएको थियो।
यसले सङ्घीय स्वरूपलाई व्यवस्थित पनि गर्नु थियो।
र अर्को कुरा के हो,
ती व्यवस्थित गर्ने सन्दर्भमा टुल चाहिँ कर्मचारी नै थिए, तिनै कर्मचारीलाई ठिक ठिक ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्ने थियो। अघिल्लो
कर्मचारीलाई व्यवस्थापन पनि गर्नु थियो र अर्को कतिपय विकास
संरचनाका स्वरूपको पनि निर्धारण गर्नु थियो।
निर्माणको को संरचना त छँदैछ, विकास निर्माणलाई पनि गति दिनु थियो। त्यसै कारणले गर्दा मैले
त्यही त त्यसमा तुलना गर्दाखेरि चाहिँ अघिल्लो कार्यकालमा चाहिँ कर्मचारी तपाईँसँग दूरी दुहाई डराउनु पर्ने परिस्थिति बन्यो।
हो त्यसैसँग जोडिएर कुरा हो
पछिल्लो कार्यकाल चाहिँ कर्मचारीले नै नटेरिदिएका कारण, आन्दोलन गरिदिएका कारण तपाईँ पहिला जस्तो बन्न पाउनु भएन भन्ने मूल्याङ्कन छ।
होइन, कर्मचारीको बुझाइ के हो, सकेसम्म काम गर्न नपाए हुन्थ्यो, भए भरको काठमाडौँमा बस्न पाए हुन्थ्यो। यथास्थितिको मनोवृत्ति जुन केन्द्रीय प्रणालीको मनोवृत्ति थियो, सङ्घीय प्रणालीमा जानै नपरे हुन्थ्यो। देश भनेको काठमाडौँ हो, हिमाल पहाड तराई पूर्व पश्चिम बुझ्दै नबुझ्ने स्थिति जुन हो नि, अनि काठमाडौँदेखि हेटौडा पठायो भने
हो त्यो मनोविज्ञानलाई तपाईँले चुनौती धेरै पटक गर्नुभयो र आफ्नो निर्णयमा अडिग पनि रहनुभयो। तर तपाईँले 2 महिनाभित्र सबै कर्मचारीको समायोजन मात्र होइन, सब ठाउँमा कर्मचारी अभावको समस्या टर्छ भनेर घोषणा गर्नुभएको थियो। तर त्यसरी घोषणा गरेको भए पनि अहिले पनि स्थानीय तहहरूमा बिजोग नै छ कर्मचारीको उपस्थिति। कतिपय दुर्गमका ठाउँहरूमा बिजोग नै भयो।
हो
कर्णालीमा विगतमा भएका भन्दा पनि समायोजनपछि रोजेर काठमाडौँ आउनेहरूको सङ्ख्या बढ्यो, उता कम घट्यो। वैज्ञानिक ढङ्गले त गरिएन छैन।
होइन, पूर्ण वैज्ञानिक हिसाबले नै गरिएको। तर कुरा के हुन्छ भने एकतिर कर्मचारीको मनोवृत्तिको कुरा छ भने अर्कोतिर जनप्रतिनिधिको मनोवृत्तिको कुरा पनि छ।
हो, यसको संयोजनको कुरा जहिले पनि जटिलता छ, आज मात्रै होइन।
अनि अर्को अर्थ हो जटिल जटिल छ।
तर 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 तर
किन भन्दा यो पहिलो पटक जनप्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूको चाहना के हो भने सकेसम्म मैले नै मेरै मान्छे आफूले नियुक्ति गर्न पाए स्वाद हुन्थ्यो
सहयोगी चाहिँ होस्, तर सुझावसहित व्यवस्थित ढङ्गले काम गरिदिने मान्छे चाहिँ आवश्यक होइन।
हो। अर्कोतिर कर्मचारीको के हो भने एउटा मनोवृत्ति त के थियो भने यथास्थितिमा नै आफूहरू रमाउन पाऊ, यथा मुलुक चाहिँ राजनीतिक परिवर्तन भइसक्यो, सङ्घीयतामा गइसक्यो, गणतन्त्रमा गइसक्यो र राजनीतिक रूपमा निर्वाचित भएर तिनै तहको राजनीतिक व्यवस्थापन भइसक्यो, तर मानवीय व्यवस्थापन चाहिँ नहोस् भन्ने चाहने हो भने त्यस्तो अवस्थामा संविधानलाई मान्दिन भनेको हो, कानुनलाई मान्दिन भन्न खोजेको हो र अरू परिवर्तन भए पनि त्यो परिवर्तन मैले स्वीकार गर्दिनँ भनेको हो,
व्यवस्थालाई दुर्घटनामा लगेको हो। त्यसो भन्नुको मतलब त व्यवस्थालाई दुर्घटनामा लान्छु भनेको पनि
दुर्घटनामा लान्छु भनेको हो। यो अलिअलि एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदाखेरि केही केही असहजता त हुन्छ, तर अनिवार्य रूपमा त्यो बाटोबाट जस्तो सुकै कष्ट भए पनि नगइकन कुनै उपाय नभएको कारणले गर्दा अनि काम त गर्नै पर्ने भएको कारणले गर्दाखेरि अलिअलि मन मारेर भयो भने पनि चित्त बुझाएर कोसिस गर्दा गर्दै पनि मन हो, मनको बहन हो, मनको बह एक एक छिनमा परिवर्तन भइरहन्छ। मनको चाहना सबैको जस्ताको तस्तै कहिले पनि पुरा हुँदैन।
पुरा हुँदैन। अब रह्यो तपाईँले यो नयाँ मन्त्री परिषदमा प्रवेश गरेको वन तथा वातावरण मन्त्रालय होइन,
जनसङ्ख्या तथा वातावरण
त्यति बेला परिवर्तन भइसकेको थिएन वातावरण मूलत।
हो।
तपाईँले घोषणा गर्नुभएको थियो 2 देखि 3 महिनाभित्र काठमाडौँलाई मास्क फ्री बनाउँछु भनेर। अहिले पनि मास्क फ्री त होइन, मुख सबै छोपेर ज्याकेट लाएर हिँड्दा नि त्यही ज्याकेट पनि धुन नसकिने अवस्था छ। यो तपाईँको घोषणा चाहिँ अलिक नसोची गरिएको हचुवा रहेछ भन्ने लाग्छ कि यसमा पनि सरकारको असफलता जोडिन्छ?
अब मलाई भन्नुहुन्छ भने म हिम्मत गर्छु भनेकै हो र अवरोध पुर्याउनेलाई पन्छाउँछु नै भनेको हो र रोक्न खोज्न आउनेलाई दण्डित गर्छु नै भने हो, गर्छु नै भने हो। सुन्नुभयो होला नि, त्यतिखेर मैले भनेको थिएँ, हजारौँको कुकुरको डोरी महँगो किनेर अनि लाखको कुकुर डोर्याउँदै हिँड्ने अनि पढे लेखेको सभ्य मान्छेले बाटोमा कुकुरलाई दिसा पिसाब गराउँदै हिँड्नेलाई जहाँ भेट्नुहुन्छ डन्डा लाउनुहोस्, फोटो खिचेर लिएर आउनुहोस्, केही पर्यो भने म संरक्षण गर्छु
एउटा।
भनेकै हो। किन?
तर त्यो चाहिँ प्रदूषणसँग त जोडिएकै कुरा हो, तर सँगसँगै बाटोको धुलो चाहिँ विकास निर्माणसँग जोडिएको कुरा हो।
अर्को कुरा मैले भने बाटोको विकास निर्माणको कुरासँग भन्ने हो भने धुलो नियन्त्रण गर्ने बजेट त्यही ठेक्काभित्र हुन्छ। ठेकदारले पैसा लिने, धुलो नियन्त्रण नगर्ने, समयमा काम नगर्ने, अनि यो त मेरो प्रजातान्त्रिक अधिकार हो भनेर कर्तव्य पुरा नगर्नेलाई अनि अधिकारको नाममा छुट दिने कुरा गलत हो, गर्नु हुँदैन थियो,
भत्काएर छोडिदिने, त्यो गलत चाहिँ सरकारबाटै भइरहेको छ, छुट दिने काम
जहाँबाट होस् भएको छ। अर्को कुरा के हो भने प्लास्टिक जन्य कुराले चाहिँ बढी फोहोर बनाएको छ। प्लास्टिक जन्य उत्पादनलाई रोक्नुपर्छ।
र वितरण पनि रोक्नु पर्यो।
र मलाई भन्नुहुन्छ भने मैले त प्लास्टिकको विकल्पमा 3 महिनाभित्र त्यो प्लास्टिक जस्तै देखिने, तर 3 महिनाभित्र माटोमा पर्दाखेरि माटो बन्ने चिजको पनि मैले ल्याएर देखाएको थिएँ मिडियालाई, यो प्रयोग गर्दा हुन्छ।
भनेपछि गरेर देखाउने मन्त्रीहरू टिक्दा रहेनछन्। तपाईँलाई हेर्दा त्यही देखिन्छ होइन?
अब सबै कुरा एउटै कुरासँग नजोडौँ, तर के हो भने नेपालमा गर्न खोज्नेलाई सहयोग गर्ने भन्दा पनि खुट्टा तान्नेको सङ्ख्या बढी हुन्छ र तिनीहरू पनि शक्तिशाली हुन्छ।
तिनै खुट्टा तान्ने शक्तिशालीहरूको शिकार चाहिँ एउटा तपाईँ हो।
अब म पनि होला, अरू को को हुन्छन् हेर्दैछौँ।
हेर्दै जाउँला। हस्, महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु।
दर्शकवृन्द, हामीले यो वर्तमान सरकारमा सहभागी भएर केही समय अगाडि सरकारबाट बाहिरिनुभएका तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग सरकारप्रतिको उहाँको मूल्याङ्कन र आफ्नै कार्यकालमा आफूले गरेका कामप्रतिको मूल्याङ्कन गराउने प्रयास गर्यौँ। त्यसमा उहाँले भनेका कुराहरूमा तपाईँका मूल्याङ्कनहरू त छँदैछन्। कार्यक्रमको समय भने सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।